नमस्कार। उपस्थित आदरणीय व्यक्तित्वहरू, मिडियाकर्मी साथीहरू, समकालीन कलाकार साथीहरू र जति पनि यस डियर लभमा आबद्ध प्रिय कलाकारहरू, सर्वप्रथम तपाईँहरूलाई शुभकामना दिन चाहन्छु। फर्स्ट टाइम यो सायद होला मेरो बुझाइमा, मैले यदि गलत छैन भने वेबसाइटमा आउने यो वेब सिरिज चाहिँ मलाई थाहा थिएन। त्यसमा सर्ट मुभीहरू सुनेको थिएँ, हेर्छु पनि कहिलेकाहीँ मजा लाग्छ, तर यो चाहिँ फर्स्ट टाइम रहेछ जुन चाहिँ अत्यन्तै राम्रो। अहिलेका कलाकारहरू प्रविधिले धेरै फड्को मारिसकेको छ। हामी हाम्रो करियर सुरुवात गर्दा यस्तो किसिमको चाहिँ मौका थिएन। अहिले आफ्नो क्षमताहरूलाई चाहिँ परिमार्जित गर्ने, अहिले दर्शकहरू सामने लाने विभिन्न किसिमको चाहिँ यस्तो च्यानलहरूले यस्तो मौका मिल्छ अहिले कलाकारहरूलाई। सो जसरी यो डियर लभ छ, त्यसै गरी सबको डियर लभ नै बन्न सफल होस्, मेरो शुभकामना छ। राम्रो राम्रो कलाकारहरू विभिन्न माध्यमबाट आउँदाखेरि खुसी लाग्छ, किनभने हामी सबै काम गरे तापनि नगरे तापनि हामी एउटा परिवार हौँ, कहिले पनि हामी अलग छैनौँ। तपाईँहरू जहाँ जुन ठाउँमा स्टेजमा पर्फर्म गर्नुहोस् अथवा टेलिभिजनमा पर्फर्म गर्नुहोस् अथवा विभिन्न किसिमको चाहिँ युट्युबहरूमा चाहिँ पर्फर्म गर्नुहोस्, विभिन्न किसिमको वेब सिरिजहरूमा चाहिँ पर्फर्मेन्स गर्नुहोस्, तर हामी सबै एउटा परिवार हौँ। कहिलेकाहीँ काम गर्न जुर्ला नजुर्ला, तर यो भिन्नै कुरा, अर्कै कुरा हो। स्पेसली हाम्रो जसले प्रयास गर्नुभयो रुकमान लिम्बू भाइलाई धेरै धेरै शुभकामना दिन चाहन्छु, बधाई दिन चाहन्छु। यो एउटा यस्तो प्रयास हो, थाहा छैन भोलि घरमा बसेर होइन नयाँ नयाँ ट्यालेन्टको खोजी अनि एउटा किसिमको मनोरञ्जन अहिलेको विशेष गरी युवा पुस्तालाई चाहिँ फोकस गरेर बनाइएको रहेछ। ट्रेलर अत्यन्तै राम्रो रहेछ, रमाइलो लाग्यो मलाई। जति पनि कलाकारहरू हुनुहुन्छ तपाईँहरूलाई wish best of luck है, शुभकामना दिन चाहन्छु। अब रश्मि उहाँसँग त मैले पनि काम गरेको छु चलचित्र ब्रासलेटमा, दिदी प्रिय दिदी हुनुहुन्छ, उहाँसँग त मैले काम गरेको छैन, तर पक्कै पनि मभन्दा चाहिँ स्टाइल हेर्दा, दारी जुङ्गा हेर्दा चाहिँ मभन्दा धेरै सिनियर हुनुहुन्छ उहाँ, कुनै दिन फेरि जुर्ला भन्दै जति पनि मिडियाकर्मी साथीभाइहरू हुनुहुन्छ, पुनः एकचोटि आभार व्यक्त गर्न चाहन्छु। तपाईँहरूको गरिमामय उपस्थितिले गर्दाखेरि आजको यो माहौल अलि एकदमै तातेको छ, अलिक गर्मी बढेको छ। जति सक्छ तपाईँहरूले यस्तो किसिमको चाहिँ नयाँ नयाँ सुरुवातलाई प्रोत्साहन दिनुपर्छ। चलचित्र होस् चाहे त्यो विभिन्न किसिमको चाहिँ इन्टरटेन चाहिँ ऊ होस्, तपाईँहरूको सपोर्ट पोजिटिभली तपाईँहरूले मनदेखि एउटा चाहिँ सकारात्मक तरिकाले चाहिँ विशुद्ध भावना लिएर एउटा चाहिँ कलम चलाइदिनु भयो भने तपाईँको दिमागबाट आएको एक शब्दले गर्दा हामी जस्ता धेरै कलाकारहरूको चाहिँ भविष्य चाहिँ उज्जवल हुनेछ। Thank you so much once again, love you all.
नमस्ते सम्पूर्ण आदरणीय मेरा दर्शक भन्न चाहन्छु म यतिखेर। यहाँहरूको कारणले गर्दाखेरि नै आज म स्टेजमा बसेर फेरि माइक हातमा लिएर केही कुराहरू बोल्न गइरहेको छु। एउटा कलाकारलाई सधैँ सपोर्ट साथको जरुरत पर्छ। हामीलाई यसरी माया गरिदिनु भएको छ। मेरो पालोमा पनि मेरो टाइममा पनि यसरी युट्युब सिरिजहरू बन्थ्यो भने सायद यो प्रोमोमै हुन्थ्यो होला। त्यस अलिकति जेलस पनि हुँदो रहेछ होइन, त्यो ठाउँमा चाहिँ म भएको भए भन्ने अलिकति हुँदो रहेछ मनमा, तर मुखले त अब अहिले मैले बोलेरै थाहा भयो। खुसी लाग्छ यस्तो किसिमको युट्युब सिरिजहरूमा मैले दुई तिनवटामा पनि पहिला पनि गरेको थिएँ। हाम्रो हाई स्कुल गरेको थिएँ, 21st love गरेको थिएँ, अब यो चाहिँ थर्ड नम्बरमा पऱ्यो होइन। एकदमै राम्रो बनेको छ, सबै टिमहरूले एकदम लागि परेर काम गर्नुभएको छ। हाम्रो यो असोज 23 गतेबाट स्टार्ट भएको थियो सुटिङ चाहिँ। यही क्रममा चाहिँ हाम्रो कलाकार सङ्घको अध्यक्ष रामकेशर बोगटीको पनि निधन भएको थियो। त्यस हिसाबले पनि म यो सिरिजलाई चाहिँ जीवनमा कहिले पनि भुल्न सक्दिनँ। म घरमा गएर मेरो ड्रेसको ब्याग बिसाएर म रुने मौका भन्ने के के भने त्यतिखेर म 11 बजे गएर रोएको थिएँ। हामी कलाकारहरूको पीडा कस्तो हुन्छ, आफ्नो आफन्तहरू गुमाइरहेका हुन्छौँ र पनि हामी एउटा कथामा बगेर न्याय दिनतिर लागिरहेको हुन्छौँ। तपाईँहरूले नै माया गरिदिनु भएको छ, त्यसमै स्वर्गीय आनन्द छ। सपोर्ट गरिदिनुहोस्, माया गरिदिनुहोस्, सबैले सेयर पनि गरिदिनु होला, त्यही भन्न चाहन्छु। र आउँदै गरेको नयाँ वर्षको लागि पनि म शुभकामना दिन चाहन्छु सम्पूर्णलाई। हस्, धन्यवाद।
धन्यवाद दिदी। र यति बेला
Trailer Shiromani. Specially thanks for me Rukman Limbu दाई, जसको कारणले गर्दाखेरि म एउटा एकाडेमिक कान्तिपुर फिल्म एकाडेमीमा एउटा पढ्दै गरेको स्टुडेन्टलाई जुन बिलिभ गरेर मलाई एउटा प्रोजेक्ट दिनुभयो, त्यसको लागि मेनी मेनी thanks भन्न चाहन्छु। र जति पनि यहाँ जर्नलिस्ट आदरणीय अग्रजहरू हुनुहुन्छ, यहाँहरू सम्पूर्णलाई यो उपस्थितिको लागि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किनभने यहाँहरूको साथ सहयोग र माया बिना हामी एउटा अडियन्स सामु कनेक्ट हुन सक्दैनौँ।
र स्पेसली thanks भन्न चाहन्छु मेरो एक्टर एक्ट्रेसहरूलाई, जुन मेरो भिजन र मेरो कन्सेप्टमा एउटा जुन क्यारेक्टर छ त्यो क्यारेक्टरलाई जस्टिस गर्नको लागि मेहनत गर्नुभयो, वर्कसपमा धेरै मेहनत गर्नुभयो, सुटिङमा धेरै मेहनत गर्नुभयो। यहाँ सम्पूर्णलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। डियर लभको बारेमा भन्नुपर्दाखेरि डियर लभ एउटा completely love story web series हो। हाम्रो स्लोगनै छ the first love is not last love, पहिलो माया नै अन्त्य हुँदैन। यसमा चाहिँ विशेष गरेर हामीले जति पनि हामी रिलेसनमा बस्छौँ, माया प्रेममा बस्छौँ, कसैको लभ सक्सेस हुन्छ, कसैको लभ अनसक्सेस हुन्छ। सक्सेस हुनेहरूको लाइफ ह्याप्पी हुन्छ, उनीहरू बिहे गर्छन्, सेटल हुन्छन्। र कतिको सक्सेस नहुनेको चाहिँ के हुन्छ भन्दाखेरि त्यही लभमा चाहिँ कोही डिप्रेसनमा जाने, त्यसपछि सुसाइड गर्ने, त्यो सिचुएसनसम्म मान्छेले ह्यान्डल गर्न सक्छ। त्यो हामीले पहिलो माया नै अन्त्य हुँदैन, हामीले दोस्रो लभ गरेर पनि हाम्रो लाइफलाई अगाडि बढाउन सक्छौँ भन्ने कुरा चाहिँ हामीले यो सिरिजको मेन थिम रहेको छ। र यहाँहरूले आशा छ सबैले मन पराइदिनु हुनेछ, सपोर्ट गर्नुहुनेछ। र हामीले नेपालको कन्टेक्स्टमा हेर्दाखेरि अहिले सिरिजहरू धेरै आइरहेको छ, लभ स्टोरी जनरा, त्यसपछि कमेडी प्याटर्नका सिरिजहरू पनि धेरै आइरहेको छ। त्यो हिसाबले त्यो भिडमा हामीले एउटा यो डियर लभ नामक वेब सिरिज लिएको छौँ। स्पेसली सबैले यहाँहरूले जति पनि यहाँ उपस्थित हुनुहुन्छ, यहाँले पोजिटिभ या नेगेटिभ कस्तो लाग्छ आफ्नो फिल, त्यही अनुसारले यहाँहरूले हाम्रो न्युज कभरेज गरिदिनुहुन्छ भन्ने आशा गरेको छु। हस्, thank you so much.
Express my happiness over to you because I'm very gladful over here. म एकदमै खुसी छु अहिले र यहाँहरूको आगमन यति अत्यन्त रूपमा हुन्छ भन्ने मैले कमै सोचेको थिएँ। सोचेको भन्दा पनि धेरैजनालाई उपस्थित देख्न पाएँ, त्यसको लागि धेरै धेरै धन्यवाद। र मेरो छेउमा नायक रमेश उप्रेतीजी हुनुहुन्छ, उहाँ आदरणीय व्यक्तित्व हुनुहुन्छ र उहाँलाई म एडमायर पनि गर्छु, उहाँको धेरै कुराहरू म फलो पनि गर्ने कोसिस गर्छु र I love you sir, I am great fan of you, thank you. Okay, first of all तपाईँले हेरिसक्नुभयो डियर लभको ट्रेलर होइन? I hope तपाईँहरूलाई राम्रो लाग्यो होला। राम्रो लाग्यो भने जति पनि पत्रकार साथीहरू हुनुहुन्छ, I belong to the same family, म पनि फिल्म जर्नलिस्ट गरिरहेको छु अहिले। जति पनि पत्रकार साथीहरू हुनुहुन्छ, I hope तपाईँहरूले चाहिँ आफ्नो मिडिया मार्फत राम्रो लागेको खण्डमा साँच्चीकै राम्रो छ भनेर प्रोत्साहन गरिदिनु होला। नराम्रो लागेको छ भने डेफिनेटली तपाईँहरूले यो पोइन्ट चाहिँ विकनेस भेटे, यो यिनीहरूले सुधार्न अत्यन्तै जरुरी छ भन्ने कुराहरू पनि लेखिदिनु होला। म अत्यन्तै आभारी हुनेछु। अनि साथसाथै र तपाईँहरूलाई हुन्छ नि, पत्रकार साथीहरू मात्र नभएर जति पनि उपस्थित हुनुहुन्छ अग्रज व्यक्तित्वहरू मैले अगाडि देखिरहेको छु, पछाडि मेरा साथीभाइहरू पनि उपस्थित हुनुहुन्छ। तपाईँले आफ्नो फेसबुक थ्रु, आफ्नो युट्युब थ्रु, आफ्नो इन्स्टाग्राम थ्रु, अहिले त कतिवटा उपायहरू छन् सोसल सामाजिक सञ्जालमा होइन, आफ्नो साथीभाइहरू समक्ष सेयर गरेर वेब सिरिजको सुरुवात भएको छ, राम्रो क्वालिटीको वेब सिरिजको सुरुवात भएको रहेछ, मेरो साथी यहाँ हुनुहुन्छ अथवा फलानु फलानुहरू यहाँ हुनुहुन्छ भनेर तपाईँले सेयर गर्न सक्नुहुने भयो। त्यो गर्दाखेरि तपाईँहरूले आफ्नो साथीभाइहरूलाई देखाउन पनि सक्नुहुने भयो। त्यो गर्दाखेरि हामीलाई पनि राम्रो हुन्छ होइन, डेफिनेटली। सो म धेरै कुराहरू बोल्न त चाहन्न, जस्तो अघि रुकमान दाईले पनि भनिहाल्नुभयो, हाम्रो जर्नी पोखरासम्म पुगेको थियो। We went to Pokhara for 2 episode सुटिङको लागि र त्यहाँनिर विभिन्न अब्सट्याकल्सहरू, because we are pretty new in this sector होइन, त्यो कारणले गर्दाखेरि चाहिँ अलिकति केही स्ट्रगलहरू डेफिनेटली भोग्नु पऱ्यो त्यो ठाउँमा, किनभने हामी कहिले पनि योभन्दा अगाडि यो निर्माण सेक्टरमा लागेको पनि थिएनौँ र म कलाकारिता क्षेत्रमा लागेको पनि थिइनँ। त्यो गर्दाखेरि मलाई केही असहजहरू भयो, चाहे त्यो मोर देन 30 टेक्स खाएको कारणले होस्, चाहे त्यो होइन, चाहे त्यो बस हाम्रो तोडिदिएको कारणले होस् बाटोमा होइन, धेरै कुराहरूले गर्दाखेरि हाम्रो एकोमोडेसन फेसिलिटिजहरू जुन तरिकाले सोचेर गइन्छ नि यहाँबाट, त्यो कुराहरू पनि अलिकति सोचे जस्तो त हुँदैन अफकोर्स, तर पनि हामीले लिमिटेड अमाउन्टमा सोचेको थियौँ भने त्योभन्दा अलिकति धेरै नै बिहोर्नु परेको कारणले केही स्ट्रगलहरू डेफिनेटली भएका छन्। त्यसको रिजल्ट नै होला आज तपाईँहरूको तालीले म अत्यन्तै खुसी भएँ। र once again thank you so much for your appearance right here. Thank you भन्दै म दिप्सन भट्टराई बिदा माग्न चाहन्छु। यदि तपाईँहरूसँग केही क्वेसन्सहरू छन् भने आइल बी ब्याक।
धेरै धेरै धन्यवाद। र वैशाख 1 गते भेटिएला नभेटिएला, अहिलेदेखि नै ह्याप्पी न्यु इयर सबैजनालाई। र thank you Rukman दाई, मलाई यो अदिराको रोल मैले निर्वाह गर्न सक्छु भनेर ममा विश्वास गरिदिनु भएकोमा र मेरो मम्मी ड्याडी आउनुभएको छ, thank you so much है। हजुरहरूको सपोर्ट नभएको भए सायद म यो सिरिज गर्न पनि सक्थिनँ होला। र सबै कुरा त भनिसक्नुभयो दिप्सन दाईले, ए I mean दिप्सनले अनि रुकमान दाईले है।
त्यही नै हो है। हाम्रो सिरिज राम्रो क्वालिटीको बनेको छ। सायद मैले नेपालमा चाहिँ यस्तो सिरिज बनेको भए, यदि एउटा नर्मल अडियन्स बनेर हेर्दाखेरि चाहिँ यस्तो सिरिज बनायो भने चाहिँ अभियसली नै म एकचोटि त युट्युब खोलेर हेर्थेँ नै र सबैजनाको सामु यो अनेस्ट रिभ्युज पुऱ्याइदिनु होला है। त्यही नै हो। Thank you, thank you so much Vivek दाईलाई thank you.
Okay, senior कलाकारमा हुनुहुन्छ,
आइदिनु भएकोमा। हाम्रो यो वेब सिरिज एकदमै हामीले दुःख गरेर एकदमै मेहनतले बनाएको वेब सिरिज हो। यसको क्वालिटी, यसको कन्टेन्ट एकदमै राम्रो छ। हाम्रो स्टोरी मलाई लाग्छ सबैले मन पराइदिनु हुनेछ। सबैले हाम्रो सबै कुरा भनिसक्नु भइसक्यो कि हाम्रो आर्टिस्टको मेहनत, वर्कसप हजुरले पक्कै पनि देख्न पाउने हुनेछ। मलाई लाग्छ प्लिज सबलाई सेयर गरिदिनु होला। धन्यवाद, thank you.
सबले सेयर गरिदिनु होला। र अब हामी भनिन्छ नि एउटा डियर लभको पनि भित्र डियर एकजना व्यक्तित्व हुनुहुन्छ, उहाँलाई हामीले छुट्याएका रहेछौँ। कल्याण थापा, कृपया अगाडि आइदिनु होला। कल्याणजी, ओके।
सबैजनालाई नमस्कार यहाँ उपस्थित हुनुभएकोमा। अग्रज महानुभावहरूलाई पनि नमस्कार मेरो। तपाईँहरूले सबैजनाले ट्रेलर त हेरिसक्नुभयो है। त्यही हो, अब कस्तो लाग्यो तपाईँहरूलाई? मन खोलेर एकपल्ट कस्तो लाग्यो भनिदिनुहोस् त एकपल्ट। Thank you so much. यो चाहिँ हाम्रो सबै टिमको मेहनत हो है। त्यही हो, अब वैशाख 15बाट यो सिरिज रुबुसा च्यानलमा आउँदैछ। प्लिज सबैजनाले हेरिदिनु होला अनि हामीलाई माया गरिदिनु होला ताकि हामी अझै केही गर्न सकौँ है। Thank you so much, thank you.
अर्का फेरि कल्याण जस्तै हुनुहुन्छ सम्भव सुवेदी। सम्भव सुवेदी, सानो बाबु भनेको त ठुलै हुँदो रहेछ त।
धन्यवाद दिदी, आज मलाई अगाडि बोलाइदिनु भयो। नमस्ते सबैजनालाई। सबैजनाले हाम्रो यो सिरिज डियर लभ हेरिदिन आउनुभएको छ। हाम्रो ट्रेलर कस्तो छ अब मन पराइदिने नपराइदिने तपाईँहरूको केही फिडब्याक दिनुहोला। र हामीले एकदमै मेहनत गरेका छौँ। एकदमै हाम्रो रुकमन दाईले म जस्तो मान्छेलाई पनि चान्स दिनुभएको छ, हामी जस्तो साना युवाहरूलाई धन्यवाद दिन चाहन्छु। र सिरिज एकदम राम्रो बनेको छ, सबैजनाले हेरिदिनु होला। राम्रो भए राम्रो भनिदिनु होला, नराम्रो भए नराम्रो भनिदिनु होला। धन्यवाद।
धन्यवाद। अब उहाँहरूले कस्तो धेरैजना भएर कि क्या हो, प्रड्युसर डिरेक्टरहरू कन्फ्युज भइरहनु भयो।
मेरो वेब सिरिजमा चाहिँ मेरो क्यारेक्टर अब हिरोको भाइ होइन। अब यो चाहिँ डियर लभ वानै भयो पुरै वेब सिरिज गर्दा 2 3मा चाहिँ म हिरो भएर आउँछु है।
वा, thank you. अब गौरवजी आफ्ना केही भनाइ राखिदिनु हुनको लागि, रबिनजीलाई केही भनाइ राखिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। मलाई यो डियर लभको स्टार्टिङ सुटिङदेखि सँगै लगेर गएको भए म सबैजना चिन्थेँ, कति सजिलो हुन्थ्यो है लक्ष्मीदी, तर अब आज चाहिँ गाह्रो भएको छ होइन सबैजना। सो रबिनजीलाई चाहिँ आफ्ना केही भनाइ राखिदिनु हुनको लागि अनुरोध गर्छु।
Thank you दिदी। नमस्ते यहाँहरू सबैजनालाई। हामीहरूले विवेक र सुरुमा चाहिँ स्क्रिप्ट एप्रोच चाहिँ मैले अब मसँग एउटा कन्टेन्ट थियो अनि विवेक र मैले चाहिँ सुरुमा यसको कन्टेन्ट बाई चाहिँ काम गऱ्यौँ। अनि त्यसपछि चाहिँ हामीहरूलाई यो सिरिजमा चाहिँ एकदमै बिलिभ गर्नुभएको छ हाम्रो प्रड्युसर रुकमान दाईले। दाईलाई म एकदमै thank you भन्न चाहन्छु, जसले चाहिँ हामी जस्तो यङ्स्टरहरूलाई चाहिँ बिलिभ गरेर चाहिँ यत्रो काम दिनुभएको छ। अनि त्यही हो, सबैजनाले भनिसक्नुभयो। Thank you for coming and सबैजनाले सब्सक्राइब गरिदिनु होला। अनि त्यही हो, thank you so much.
Thank you. अब।